पाइल्स रोगको समस्या हुनुभन्दा अगाडि देखिने प्रिमोनिटरी साइन अथवा चाहिँ पूर्व रूपहरू के हुन सक्छन् अथवा कस्ता खालका समस्याहरू पहिले देखिन्छन् तब मात्रै तपाईँलाई पछि पाइल्सको समस्या देखिन सक्छ भन्ने बारेमा कुरा गरौँ। र यसभन्दा अगाडि अर्को एउटा के कुरा बुझौँ भन्दाखेरि जस्तो रोगहरू सबै के कारणले गर्दा लाग्छन्, मन्दाग्निजन्य रोगहरू हुन्छन्। जस्तो ती भनेका चाहिँ जस्तो रोगा सर्वेपि मन्दाग्नौ त भनियो, भनेको चाहिँ रोग सबै कुराहरूको रोगको जड भनेको चाहिँ तपाईँको चाहिँ के जरण शक्ति कमजोर हुनु अथवा चाहिँ तपाईँको पाचन शक्ति चाहिँ कमजोर हुनु हो। मुख्य गरी चाहिँ यो मन्दाग्निजन्य रोगहरूमा पाइल्स पर्छ पहिलो नम्बरमा, अर्श, त्यस्तै गरेर ग्रहणी दोष र अतिसार जन्य रोगहरू डायरियल डिजिजहरू यसभित्र पर्छन्। अब यसमा चाहिँ के भन्छ यो जुन ग्रहणी दोष हो त्यसमा चाहिँ जस्तो कहिले दिशा चाहिँ पातलो हुने, कहिले बाँधिएको हुने, साह्रो हुने होइन, पटक पटक धेरै पटक दिशा जानुपर्ने कुराहरू, त्यसै गरेर तिर्खा लागिरहने, अरुचि हुने, आश्य वैरस्य होइन, मुखको स्वाद चाहिँ बदलिरहने हुने, पर मुखबाट चाहिँ एक्सेसिभ सेलिभेसन चाहिँ के भन्छ पर्सेक हुने, पानी मुखबाट आइरहने, त्यस्तै गरेर चाहिँ हातगोडा जोर्नीहरू दुख्ने, सुन्निने होइन, त्यस्तै गरेर खुट्टाको औँलाहरूमा चाहिँ पनि दुखाइ हुने, त्यस्तै गरेर चाहिँ वाकवाकी लाग्ने, मुखबाट चाहिँ गन्ध आउने, अमिलो खालको अमिलो होइन डकार चाहिँ उद्गारहरू आउने, यी कुराहरू चाहिँ के हुन्छन् ग्रहणी दोष अन्तर्गत देखिन्छन्। भने पाइल्स रोग हुनुभन्दा अगाडि अथवा चाहिँ तपाईँलाई चाहिँ प्रिमोनिटरी साइन भन्छु। अब यी कुराहरू हुँदैछ अथवा चाहिँ मलाई भोलि गएर पाइल्स हुँदैछ भन्दाखेरि तपाईँलाई कस्ता खालका लक्षणहरू देखियो भने तपाईँ सतर्क हुनु पर्यो भने तपाईँलाई चाहिँ जस्तो पिडोला चाहिँ बटारिने भयो, शरीर चाहिँ कमजोर भयो, आँखाको मुनिको भाग चाहिँ सुन्निएको भयो, यो चाहिँ विशेष गरी अजीर्णमा देखिने लक्षण हो। त्यस्तै गरेर चाहिँ कब्जियत भयो, धेरै पटक चाहिँ के भन्छ दिशा चाहिँ साह्रो दिशा आइराख्यो र धेरै पटक चाहिँ दिशा लागिरहने समस्या भयो भने पनि के हुनसक्छ, दिशा गरेमा चाहिँ कैँचीले काटेको जस्तो वेदना हुने, दुखाइ हुने हुनसक्छ, आन्द्रा कराउने, पेट कराउने होइन, डकार चाहिँ धेरै आउने, दिशा चाहिँ थोरै थोरै हुने भनिहाले। यी कुराहरू सबै के हुन् मन्दाग्निजन्य रोगहरू अन्तर्गत आउँछन् र त्यसमा चाहिँ ग्रहणी, अर्श, पाइल्सको कुरा, त्यस्तै गरेर अतिसार, डायरियल डिजिजहरू यसैभित्र आउँछन्। र तपाईँले जबसम्म अग्निको सही उपचार गर्नुहुन्न तबसम्म अथवा चाहिँ अग्निलाई आफ्नो सम अवस्थामा राख्ने क्रिया गर्नुहुन्न तबसम्म यी रोगहरूले तपाईँलाई छोड्दैन। तपाईँले जतिसुकै उपचार गरे पनि जे जे गरे पनि यी रोगहरू के हुन्छ तपाईँसँग सधैँभरि लागिरहन्छ अथवा तपाईँको पछि छोड्दैन रोगले होइन त। भनेपछि तपाईँले आफ्नो डाइजेस्टिभ पावरलाई, आफ्नो यो चाहिँ जुन अग्निको सिस्टम हो त्यसलाई चाहिँ के गर्नु पर्यो, मजबुत बनाउनु पर्यो। त्यसले गर्दा के हुनसक्छ तपाईँलाई पछिसम्म चाहिँ लामो समयसम्म तपाईँ चाहिँ स्वस्थ रहिरहने चाहिँ बाटो बल्ल खुल्ला हुन्छ। त्यसैले चाहिँ रोगा सर्वेपि मन्दाग्नि यही कारणले गर्दा भनिएको। धन्यवाद।